निर्वाचन आयोगद्वारा आगामी चुनावमा उम्मेद्वारले खर्च गर्न पाउने अधिकतम सीमा निर्धारण। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 20 जिल्लाको मतपत्र छपाई सम्पन्न। अमेरिकी नागरिक उड्डयनको प्रतिनिधिद्वारा नेपालको हवाई सुरक्षा अवस्थाबारे अध्ययन शुरू। विभिन्न 8 क्षेत्रमा अध्ययन गर्ने। इण्डोनेसियामा खोकीको औषधिका कारण 100 भन्दा बढ़ी बालबालिकाको मृत्यु। झोल औषधिहरूमा प्रतिबन्ध। र गण्डकी प्रदेशमा जारी नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आज सकिँदै समापन सत्रमा प्रधानमन्त्री देउबा सहभागी हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र म पूजनी। समाचार अब विस्तारमा।
निर्वाचन अधिक खर्चिलो बन्दै गएको गुनासो आएपछि निर्वाचन आयोगले दल र उम्मेद्वारले गर्न पाउने खर्चको अधिकतम सीमा निर्धारण गरेको छ। आयोगले प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फ खर्चको फरक फरक सीमा निर्धारण गरेको हो। त्यस्तै प्रतिनिधि सभा र प्रदेशसभाका उम्मेद्वारले गर्न पाउने खर्चको पनि फरक फरक सीमा निर्धारण गरिएको छ। जस अन्तर्गत प्रदेशसभातर्फ 70वटा निर्वाचन क्षेत्रमा अधिकतम 15 लाख रूपियाँ खर्च गर्न पाउने व्यवस्था गरिएको छ। अधिकतम 17 लाख रूपियाँ खर्च गर्न पाउने 143 निर्वाचन क्षेत्र, अधिकतम 19 लाख रूपियाँ खर्च गर्न पाउने 56 निर्वाचन क्षेत्र तोकिएका छन्। बढीमा 21 लाख रूपियाँ खर्च गर्न पाउने 29 निर्वाचन क्षेत्र र 23 लाख रूपियाँ खर्च गर्न पाउने 32वटा निर्वाचन क्षेत्र तोकिएको छ।
यसैबीच आगामी मंगिर 4मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 20 जिल्लाको मतपत्र छपाई सकिएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभातर्फ अछाम, डोटी, कैलाली र कञ्चनपुर तथा प्रदेशसभातर्फ डोटी, डडेलधुरा र कैलाली जिल्लाको मतपत्र छपाई तथा प्याकिङ सम्पन्न भएसँगै प्रत्यक्ष प्रणालीतर्फको करिब 30% मतपत्र छपाई सम्पन्न भएको आयोगले जनाएको छ। हालसम्म 1,28,49,500 मतपत्र छपाई भइसकेको छ, जसमा प्रदेशसभातर्फको 64,32,500 र प्रतिनिधि सभातर्फ 64,17,000 रहेको छ। हाल कायम रहेको 1,79,88,570 मतदाताका लागि प्रत्यक्षतर्फ करिब 4 करोड़ र समानुपातिकका लागि करिब 4 करोड़ मतपत्र आवश्यक पर्नेछ। यसैगरी आजदेखि सुदूरपश्चिम प्रदेशमा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी शुरू भएको छ। कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बझाङ, बैतडी, दार्चुला लगायतका जिल्लाहरूमा मतपत्र ढुवानी भएको छ।
अमेरिकी नागरिक उड्डयनको नियामक निकाय फेडरल एभिएसन एडमिनिस्ट्रेसनको प्रतिनिधि मण्डलले नेपालको हवाई सुरक्षा अवस्थाबारे अध्ययन शुरू गरेको छ। सो टोलीले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ अन्तर्गतका 8वटा क्षेत्रमा नेपालको वर्तमान अवस्थाबारे अध्ययन गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिनुभयो। यसअघि युरोपेली संघ ईयूले नेपालमा हवाई दुर्घटना कम गर्न पहाड़का विमानस्थलमा आवश्यक प्राविधिक उपकरण लगानी गर्न आवश्यक रहेको जनाएको थियो। सन् 2013 देखि ईयूको कालो सूचीमा रहेको नेपालबारे 2 दिने अध्ययन तथा अनुगमन गरेर फर्किएको ईयूको टेक्निकल कोअपरेसन टिमले पहाड़ी तथा हिमाली विमानस्थलमा प्राविधिक उपकरण राख्न जोड़ दिएको हो। विभिन्न 41 मुलुकसँग द्विपक्षीय हवाई सम्झौता गरेको नेपालले हाल 20 गन्तव्यमा अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। सन् 2010, 2011 तथा 12मा विमान दुर्घटना भएपछि नेपाललाई सन् 2013 डिसेम्बर 5 देखि ईयूले नेपाललाई कालो सूचीमा राख्दै आएको छ।
राष्ट्रिय भिटामिन ए कार्यक्रम आज पनि जारी छ, जस अन्तर्गत 6 देखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए र 1 देखि 5 वर्ष उमेर समूहका बालबालिकालाई जुकाको औषधि खुवाइँदैछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार यस कार्यक्रम मार्फत मुलुकभरका करिब 25 लाख बालबालिका लाभान्वित हुनेछन्। बालबालिकालाई नजिकैको महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए र जुकाको औषधि खुवाउन सकिने मन्त्रालयले जनाएको छ।
तिहारलाई लक्षित गरेर ललितपुरमा गोदावरी फूल मेला तथा प्रदर्शनी शुरू भएको छ। ललितपुरको जावलाखेल मैदानमा शुरू भएको प्रदर्शनीमा 49 व्यावसायिक स्टल, 2 प्रतियोगितात्मक स्टल र 4 सूचनामूलक गरी 55वटा प्रदर्शनी कक्ष रहेको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। मेलाको 37,000 बढीले प्रत्यक्ष अवलोकन गर्नुका साथै 80 लाख रूपियाँ बराबरको फूलको कारोबार हुने एसोसिएसनको अनुमान छ। यसैबीच एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङले फूलमा मुलुक आत्मनिर्भर उन्मुख भएको बताउनु भएको छ। उहाँले नेपाली मागको 90% फूल स्वदेशी उत्पादनले पुगेको दावी समेत गर्नुभयो।
यसैबीच सरकारले प्लास्टिकबाट बनेका फूलगुच्छा, माला लगायतको उत्पादन, आयात, बिक्री वितरण र भण्डारणमा प्रतिबन्ध लगाएको छ। वन तथा वातावरण मन्त्रालयले आज एक सूचना जारी गर्दै प्लास्टिकजन्य फूलगुच्छा बिक्री वितरण गरेको पाइएमा 1 लाखसम्म जरिवाना गरिने चेतावनी दिएको छ। गत श्रावण 12 गते नेपाल राजपत्रमा सूचना निकालेर सोही मितिदेखि प्लास्टिकजन्य फूलगुच्छाको उत्पादन, आयात, बिक्री वितरण वा भण्डारण पूर्ण रूपमा रोक लगाउने निर्णय गरेको थियो। तिहार र छठ जस्ता चाडपर्वहरूमा प्लास्टिकजन्य फूलमाला तथा अन्य सामग्रीको प्रयोग नगर्न र सरकारको निर्णय विपरीत कसैले प्रयोग गरेको वा बिक्री वितरण गरेको पाइएमा जरिवाना हुने समेत मन्त्रालयले जनाएको छ।
सुनकोशी मरिण डाइभर्सन आयोजनाको सुरुङ निर्माणको काम हालसम्म 8% मात्र काम सकिएको छ। 2 वर्षअघि शुरू भएको आयोजनामा अहिले सुरुङ खन्ने काम भइरहेको छ। आयोजना निर्माण गर्न कुल 46 अर्ब 19 करोड़ रूपियाँ लाग्ने अनुमान छ, जसका लागि यो वर्ष सरकारले 2 अर्ब 70 करोड़ रूपियाँ विनियोजन गरेको थियो। सुनकोशी मरिणी डाइभर्सन आयोजनाको सुरुङ निर्माणसँगै अन्य संरचना निर्माणको ठेक्का 11 अर्ब 29 करोड़ 27 लाख 26 हजार 334 रूपियाँमा चाइना ओभरसिज कम्पनीलाई दिइएको छ। आयोजनाको काम आर्थिक वर्ष 2082-83 सम्ममा सक्ने लक्ष्य राखिएको छ।
तिहारको अवसर पारेर राष्ट्र ब्याङ्कले सुन र चाँदीका सिक्का बिक्री गरेको छ। पर्याप्त मौजात रहेकाले माग अनुसार राष्ट्र ब्याङ्कले सुन र चाँदीका सिक्का उपलब्ध गराउने टक्सार विभाग प्रमुख विनोद राज आचार्यले बताउनुभयो। राष्ट्र ब्याङ्कले काठमाडौँको बबरमहल स्थित टक्सार विभागबाट ती सिक्का बिक्री गरिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। खोकीको औषधिका लागि प्रयोग हुने झोल औषधि प्रयोगबाट इन्डोनेसियामा करिब 100 बालबालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश 5 वर्ष मुनिका रहेका छन्। बालबालिकामा सिरपको प्रयोगका कारण मृगौला सम्बन्धी समस्या बढी देखा परेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। कफ सिरपको प्रयोगबाट बालबालिकामा मृगौला सम्बन्धी समस्या तथा मृत्यु हुने क्रम बढेसँगै इन्डोनेसियाले सबै प्रकारका सिरप तथा झोल औषधि प्रयोगमा प्रतिबन्ध लगाएको छ। यसअघि विश्व स्वास्थ्य संगठनले भारतीय कम्पनीद्वारा निर्मित कफ सिरपमा प्रतिबन्ध लगाएको थियो।
संयुक्त राष्ट्र संघीय निकायले दक्षिण सुडानमा खाद्य असुरक्षा र कुपोषणको समस्या समाधानका लागि सामूहिक प्रयास गर्न अपील गरेका छन्। राष्ट्रसंघको खाद्य तथा कृषि संगठन, राष्ट्रसंघीय बाल कोष युनिसेफ र विश्व खाद्य कार्यक्रम डब्ल्यूएफपीले त्यहाँका झण्डै 65% जनसंख्या अर्थात 77,40,000 मानिस खाद्य असुरक्षाको गम्भीर अवस्थामा रहेको भन्दै सहायताका लागि आह्वान गरेका हुन्। उनीहरूले बाढ़ीका घटना, बढ़दो हिंसा र आर्थिक संकटले खाद्य असुरक्षा थप भयावह बन्न सक्नेतर्फ सचेत गराएका छन्। दक्षिण सुडानका लागि डब्ल्यूएफपीका कार्यवाहक देशीय निर्देशकले द्वन्द्वको अन्त्य, जलवायु संकट न्यूनीकरण गरेर खाद्य सुरक्षा गर्न सकिने बताएका छन्। भोकमरीबाट सबैभन्दा बढ़ी संख्यामा बालबालिका र युवा प्रभावित बनेको र त्यहाँ हजारौं नागरिक विस्थापित हुँदा जीविकोपार्जन कष्टकर बनेको युनिसेफले जनाएको छ।
अब खेल प्रसंग। गण्डकी प्रदेशमा आयोजित 9औं राष्ट्रिय खेलकुदको आज समापन गरिँदैछ। राष्ट्रिय खेलकुद परिषदका अनुसार आज अपराह्न पोखरा रंगशालामा गरिने भव्य समापन समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसअघि गत असोज 28 गते राष्ट्रिय खेलकुदको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभएको थियो। हालसम्म 1132 पदकको छिनोफानो हुँदा त्रिभुवन आर्मी क्लब 150 स्वर्ण, 94 रजत र 70 काँस्य गरी कुल 314 पदकसहित पहिलो स्थानमा रहेको छ। नेपाल पुलिस क्लब 52 स्वर्ण, 47 रजत र 59 काँस्य गरी कुल 158 पदकसहित दोस्रो, नेपाल एपीएफ क्लब 42 स्वर्ण, 57 रजत र 77 काँस्य गरी कुल 176 पदकसहित तेस्रो स्थानमा रहेको छ। प्रदेशहरूमा गण्डकीले स्वर्णतर्फ अग्रता लिएको छ।
यसैबीच महिला 200 मिटर दौड़मा लुम्बिनीकी निशा चौधरीले स्वर्ण जितिन्। एपीएफकी रमिता कुमारी थारूले रजत र पुलिसकी लक्ष्मी साउदले काँस्य जिते। पुरूषतर्फ एपीएफका शिवराज पार्कीले व्यक्तिगत स्वर्ण जितेका छन्। एपीएफकै आशिष चौधरीले रजत र आर्मीका युवराज विकले काँस्य जिते। यस्तै पुरूष 5000 मिटर दौड़मा एपीएफका गोपीचन्द्र पार्कीले स्वर्ण हात पारे। कर्णालीका दुर्गा बहादुर बुढाले रजत र आर्मीका मुकेश पालले काँस्य जितेका छन्। बास्केटबल पुरूष 3 on 3 तर्फ गण्डकीले स्वर्ण जित्दा एपीएफले रजत र आर्मीले काँस्य हात पार्यो। प्रदेश 1ले सफ्ट टेनिस तर्फ मेन्स टीम इभेन्ट्सको स्वर्ण जित्दा पुलिसले रजत हात पार्यो।
कबड्डीमा महिलातर्फ आर्मीले स्वर्ण जित्दा पुलिसले रजत तथा लुम्बिनी र एपीएफले काँस्य हात पारेको छ। स्क्वासतर्फको महिला एकलमा बागमतीकी विपना ब्लोनले स्वर्ण जितेकी छिन्। बागमतीकी भावना सुनुवार र गण्डकीकी कृष्णा गुरूङले काँस्य हात पारिन्। यस्तै एथलेटिक्सको महिला ट्रिपल जम्पमा एपीएफकी शिला चौधरीले स्वर्ण जितेकी छिन्। यस्तै पुलिसकी सीमा चौधरीले रजत र एपीएफकी रञ्जिता राईले काँस्य हात पारिन्। पुरूष ट्रिपल जम्पमा आर्मीका दिल्ली खत्रीले स्वर्ण, पुलिसका चन्द्रदेव जोशीले रजत जित्दा बागमतीका सुदीप महतोले काँस्य जितेका छन्। भलिबलमा एपीएफले आर्मीलाई 3-0को सोझो सेटमा जित निकाल्दै स्वर्ण हात पारेको छ।
यसैबीच प्रतिस्पर्धाका दौरान एक खेलाड़ीको दुर्घटनामा परी निधन भएपछि स्थगित भएको प्याराग्लाइडिङ प्रतियोगिताको पदकको छिनोफानो भएको छ। नेपाल प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ संघका महासचिव शैलेन्द्र रावतका अनुसार असोज 28 गते गरिएको तयारी उडानको नतिजालाई नै आधिकारिक नतिजा मानेर पुरस्कार वितरण गरिएको हो। टिम तथा एकलतर्फ गण्डकी र आर्मीले समान 3-3 स्वर्ण जितेका छन्। जसअनुसार क्रस कन्ट्रीमा गण्डकीको टिमले स्वर्ण जित्दा आर्मीले रजत र बागमतीले काँस्य हात पारेको थियो। यसैबीच प्याराग्लाइडिङमा प्रतिस्पर्धाका क्रममा खसेर मृत्यु भएका आर्मीका खेलाड़ी निसिम थापाको अर्ध कदको शालिग पोखरा रंगशालामा राख्नुको साथै मानार्थ स्वर्ण पदक प्रदान गरिने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठकले पोखरा रंगशालाको हाताभित्र निसिमको अर्ध कदको शालिग राख्ने निर्णय गरेको राखेपका सदस्य सचिव टंकलाल घिसिङले जानकारी दिनुभयो। सरकारले हाल देशभर प्याराग्लाइडिङमा प्रतिबन्ध लगाएको छ।
श्रीलंका आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 12मा प्रवेश गरेको छ। नेदरल्याण्ड्सलाई 16 रनले हराउँदै श्रीलंका सुपर 12मा प्रवेश गर्ने पहिलो टोली बनेको हो। जीतका लागि 162 रनको लक्ष्य पछ्याएको नेदरल्याण्ड्स निर्धारित ओभरमा अल आउट हुँदै 145 रनमा समेटियो। नेदरल्याण्ड्सका लागि म्याक्स ओडाउडले 53 बलमा 6 चौका र 3 छक्का सहित सर्वाधिक 71 रन जोडे। त्यसअघि भिक्टोरियामा टस जितेर ब्याटिङ थालेको श्रीलंकाले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 162 रन बनाएको थियो। श्रीलंकाका कुशल मेन्डिसले 44 बलमा 5 चौका र 5 छक्का सहित सर्वाधिक 79 रनको योगदान गरे। नेदरल्याण्ड्सले अब सुपर 12मा पुग्न युएई र नामिबिया बीचको जारी खेलको नतिजा कुर्नुपर्नेछ। नामिबिया विजयी हुँदा नेदरल्याण्ड्स रन रेटका कारण बाहिरिनेछ। नामिबिया पराजित हुँदा नेदरल्याण्ड्स सुपर 12मा पुग्छ। हवस् त, यिनै प्रसंगसहित दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। नवीन र पूजनी बिदा हुन्छौ। नमस्कार।